हेलो साथीहरू, नमस्ते सबैलाई। आशा छ हजुरहरू सम्पूर्ण सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। मेरो चाहिँ आज तेस्रो भ्लग हो। अनि हामी चाहिँ आज बिहान नुहाइ धुवाइ, बिहान चाहिँ स्टार्ट गरेन कि अहिले चाहिँ कति बज्यो?
1:50।
1:50 भयो। यता खेततिर बस्न आएको छौँ। अनि यही बेलामा चाहिँ स्टार्ट गरेको भिडियो चाहिँ, किनभने बिहान अलिकति मुड अफ थियो कि
हामी अलिक ढिला उठेको।
ढिला उठेको पनि, अनि त्यसपछि अल्छी भएको थियौँ, त्यही भएर। अनि नुहाइ धुवाइ गरेर खानासाना खाएर कपडा धोएर यता खेतमा बस्न आएको। घाम लागिरहेछ नि त, अब रुमभित्र त घाम हुँदैन, त्यही भएर चाहिँ यता रुम यतापट्टि साइडमा खेतमा चाहिँ बस्न आएको। अनि के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, दिन हजुरहरूको कसरी बित्दैछ? हाम्रो चाहिँ बस्ने खाने अब हुन्छ नि, डुल्ने रमाइलो गर्ने यस्तै गरेर बित्दैछ।
अहिले हामी बेरोजगारी भयौँ। के हेर्नु?
दिदी र म चाहिँ यहाँ बसेर घाम तापिरहेछौँ। यहाँ थुप्रै खेतमा हुनुहुन्छ पढ्ने स्टुडेन्टहरू पढिराख्नु भएको छ। हजुरलाई हेर्न सक्नुहुन्छ, सबैजना पढिराख्नु भएको छ आफ्नो धुनमा बसेर। अनि हाम्रो केही सुनाऊँ न। हामी चाहिँ अहिले यत्तिकै बसिरहेछौँ। पढ्न त पढ्ने हो हामीले पनि, अब क्लास चाहिँ सुरु गरेको छैन, क्लास चाहिँ सुरु भएको छैन अहिले हाम्रो। अनि पढ्न चाहिँ पढ्ने हो, अब यत्तिकै बसेर पनि त हुन्न नि त।
ह्याप्पी न्यु इयर्स रे। कहिले हो ह्याप्पी न्यु इयर्स?
भोलि कि पर्सि?
हो र?
आज 29 तारिक, कति तारिक, कति नेपाली तारिक हो भने त 31 का महिना नि क्या सायद। भोलि पर्सि 17 गते हो न्यु इयर, आज 14 गते होइन र कि आज 15 गते?
14 गते कि
आज 14 गते भनेपछि 17 गते, 17 गते चाहिँ न्यु इयर हो।
29, 30, 17 गते, 1 तारिक।
हामीले केक काट्ने हो, अनि हजुरहरूलाई पनि सबै देखाउँछौँ। हामीलाई देखेर हाँस्नुभयो उता उता बस्नुहुने दर्शक महानुभावहरू हाँस्दै हुनुहुन्छ।
17 गते। लाज लागेछ।
मेरो फोनको कभर पुरानो पैसाको, किन्नलाई पैसा छैन।
किनेको किन्न त धेरै। मेरो नरम छ, हेर हेर आइन। हाल्न मिल्छ कि?
ए किन निकालेको?
हाल्न मिल्छ।
दिदीको चाहिँ फोनको कभर हेर्नु न साथीहरू। ओहो कस्तो क्युट है। जान्न र ठुलोवाला जाँदैन।
2021, 22।
अनि अरू भन्नु, छ्या के भन्नु अब, भन्नु न दिदी, के बोल्नु न यहाँ।
मलाई बोल्न आउँदैन गाइज, मैले भलक भलक कसरी हेरेको लाज मलाई।
कति लाज लाग्छ कि हामीलाई त भाइ। छ्या यसरी त कहाँ हुन्छ र, लजाउन पर्ने। हिजो अस्ति त खासै लजाउँथेन, यो चिनेका मान्छे देखेपछि त झन् लाज लाग्न थाल्यो। खासमा लजाउने राम्रो कुरा त होइन, राम्रो कुरा त हो लजाउन, तैपनि अब के गर्छु भनिसकेपछि लजाउने राम्रो कुरा त होइन नि त।
लाजले पछाडि परिन्छ है, लाजलाई त पछाडि फाल्नुपर्छ।
अनि लाजले त हो नि पछाडि परिने, अब अगाडि बढ्न नसकिने, लाजै लाज लाज लाग्छ भनेर हुँदैन नि त। त्यही भएर ढुक्क साथ बोल्न पर्छ। लगिदिनु
कसरी जाने केटीमा मलाई त लाज लाग्छ। तिमी एक्लै जाऊ न।
यसरी खाना नपाएर।
जाऊ न तिमी एक्लै।
म फेरि एकचोटि भन्नु न, कुवामा फालिदिन्छु म त। म एक्लै नजाने भएर, म एक्लै नजाने भएर त हजुरलाई भनेको नि।
कुवा म अटाउँदै अटाउनु
तपाईँलाई म बुटोल घुमाउँछु भनेर त म जान थालेको नि, नत्र त को जान्थ्यो र किन जान्थेँ र म? मम्मीलाई
घुम्ने त घुम्ने, कपडा छैन, कपडा छैन।
ओके कपडा छैनन् भाइ, हामीलाई त त्यही कपडाकै दुःख। अब छोरा मान्छेले एकचोटि
अघि छोरा मान्छे त कपडै छैन नि र।
अँ भाइ एउटा प्यान्ट किन्यो भने त्यो 2 वर्षलाई टिकाउँछ नि के मान्छेले। तर
म पनि त्यसै गर्छु अब।
हामी केटी मान्छेलाई के हो यस्तो? अनि वर्षमा
10-12 जोडले पनि पुग्दैन गाइस।
पुग्दैन के, किन पुग्दैन है? छ्या केटी मान्छे सबैलाई त्यस्तै होला हन, मलाई त त्यस्तै हो कि पुग्दै पुग्दैन कपाल। मलाई मम्मीले कति गाली गर्नुहुन्छ।
हन।
हन।
हन भने कस्तो राम्रो लाग्छ होला यो भाषा।
मैले हन भनेर अहिले,
हन।
तर भन्न चाहिँ भन्छु हन मैले, हन भनेर,
हन। हामी होइन भन्छौँ, होइन यस्तो होइन नि भन। अनि तिम्रो झन् त्यस्तो होइन नि, अर्कै बोल्छौ, कस्तो राम्रो लाग्छ भोइस।
त्यस्तो होइन नि हन भनेर भन्छौँ। अनि हुन्छ नि यता रुम साइडको दाईहरू के हाम्रो के भन्नुहुन्छ पूर्वको हो नि त उहाँहरू, अनि हामी चाहिँ मध्यपश्चिम पऱ्यौँ नि त बुटोल होइन। अनि हामीले म बोलेको देख्दाखेरि, म बोलेको सुन्दाखेरि के अब हुन्छ नि सन्चै हुनुहुन्छ यस्तै के उहाँहरूले भन्नुहुन्छ सन्चै हुनुहुन्छ, सन्चै छौ। अनि हामीले सोध्ने, हामीले बोल्ने फेरि सन्चै हुनुहुन्छ, सन्चै छौ, सन्चै छु, हो र, यस्तै के, यस्तै हो र, ए यस्तो के हुन्छ नि एउटा शब्दलाई यस्तो लर्काएर के लामो गराउने।
केही छैन टाउकोमा।
अनि त्यस्तै त्यस्तै गरेर बोल्छौँ। अनि हाँस्नु भएको अरे कि आजभोलि भन्नुहुन्छ नि तिमीहरू बोलेको सुन्दा हामी त 3-4 दिन त हाँस्यौँ भनेर भन्नुभएको थियो कि। अनि त्यस्तै बोल्ने। अनि ए हो र, के गर्दै हुनुहुन्छ त हुन्छ नि यस्तो लर्काएर बोल्ने त्यही। अनि यस्तै छ हन भन्ने, हन त, हन त भन्ने, हन त भन्ने त्यस्तै। पाल्पा हुँदा त झन् मैले अब यस्तो के हन त, हन त भन्ने के।
त्यो दाइ चाहिँ
अनि यता बुटोलतिर आएपछि हन हन भन्न थाल्यो, हन हन त मेरो भइहाल्छ त्यो बोली पछि अब हुन्छ नि शब्दहरूमा हन हन त्यति भन्ने यस्तो।
हन।
अनि त्यही भन्छौँ।
क्युट क्युट।
हजुर त्यही हो साथीहरू, अब यसरी बनाउँछ नि होइन ब्लग, त्यही नै हो। अब हामी आज चाहिँ हामी बस्दा बस्दा नै दिन जान्छ। अब छोटो छोटो हुन्छ ब्लग, जान्दिनँ खासै, बोल्न आउँदैन, शब्दहरू आउँदैन, अनि लाज लाग्छ मान्छेले हेरेपछि खै के भएको, यस्तो त राम्रो होइन नि त यो बानी त खासमा लजाउने बानी, अति साह्रो पनि लजाउने होइन नि त अब आफू गर्न थालेको काममा।
लाज लाग्छ मान्छेले हेरे चाहिँ भक्तकै लाजले
तर यो बानी चाहिँ एकदम नराम्रो हो, तर सिक्दै जानेछु बिस्तारै, लजाउन कम गर्नेछु।
हेरिरहेको छु।
त्यही नै हो।
कस्तो मिठो भएको यो।
दिदीले चाहिँ यहाँ टिकटक बनाउँदै हुनुहुन्छ। के छ दिदीको टिकटक आइडी? महारानी कति कति छ। अब चाहिँ हामी घर जान थालेको, हेर्न सक्नुहुन्छ घाम पनि जान थालिसक्यो। 3 बज्न थाल्यो कि 2 बज्न थालेको दिदी? 3 बज्न थाल्यो। घाम पनि डुब्छ अनि हामी पनि रुममा जान्छौँ। न्यानो न्यानो कपडा लगाएर बस्नुपर्छ। आज चाहिँ हामी धेरै दिनमा घाममा आएको कि, पहिला पहिला चाहिँ रेगुलर आउँथ्यौँ, अनि अहिले चाहिँ आएको थिएनौँ कि। अब कहाँ कहाँ जाने, घुम्न जाने, अनि रुममै बस्ने, अल्छी लाग्ने कि, हिँड्न पनि अल्छी लाग्ने कि। अनि त्यही भएर धेरै दिनमा आज नुहायौँ अनि कपडा सपडा धोयौँ अनि छतमा गएर टिकटक बनाउने यस्तै भनिरहेको थियौँ। फेरि छतमा घाम लागेको थिएन, डुबिसकेको थियो त्यहाँ घाम चाहिँ। अनि त्यसपछि फेरि खेतमा जाने हो र भन्नुभयो फेरि, अनि जाने भए जाऊँ न त भनेर धेरै दिन भयो थियो नआएको पनि, घाम नतापेको पनि त्यसरी। अनि त्यही भएर चाहिँ आएको हो। अब चाहिँ हामी जान्छौँ। हामी चाहिँ रुम आयौँ दिदी, अनि त्यही नै हो। अब चाहिँ के खाने हो नास्ता? कृपया भित्र जाँदा।
ढोका लाउनु होला। तपाईँ सिसी क्यामेरा त भित्र हुनुहुन्छ।
अनि हामी पनि आयौँ अब। शर्मिला के गर्दैछिस्? खाना खाँदैछिस्? ए गाइस, मेरो साथीले खाना खाँदैछ। केही हुन्न, झन् पकाएको भाँडामा खायो भने झन् मिठो हुन्छ नि, थाहा छ कि हजुरहरूलाई? हामी त खान्छौँ, हामी त केही पनि मान्दैनौँ।
हुन कसम खाऊ न कसम सँगै बसेर पिरती कसम तिमी नआए मै आम्ला चोखो पिरती मै आउला।
त्यही हो, हामी चाहिँ आयौँ। सिङ्गर उता यस्तो छ हाम्रो रुम चाहिँ राम्रो छैन। दिदी त्यो बिछ्याउनु न, अझै काम हराउने भाइ मेरो दिदीलाई।
थालिँदैछ
मैले के खाने अब हामीले?
पर्छ। खै तिम्रो छ।
भाइ त्यो चिउरा अलिकति भुट्न भए कति मिठो हुन्थ्यो, काँचै पनि खान मिल्थ्यो नि होइन। हजुरहरूले खानुभएको छ कि नै चिउरा भुटेर? यस्तो मिठो हुन्छ, यस्तो मिठो हुन्छ नि, कति मिठो हुन्छ।